यो चोरी बारम्बार हुनको कारण एउटै हो, यहाँका प्रशासनको कमी कमजोरीले यो चोरी चकारी बढिरहेको छ। हिजो ड्युटी छैन, एउटै ड्युटी छ उहाँहरूको। भारतबाट जुन आयात निर्यात भइरहेको छ त्यो कतातिर जान्छ त्यो लगेटेर मात्र पैसा असुली गर्न सक्नुहुन्छ, त्योभन्दा बढी केही गर्न सक्नुहुन्न। सुरक्षा भन्ने कुरा छँदै छैन।
दर्शकवृन्द, अहिले महोत्तरी जिल्लाको गौशाला नगरपालिकाको गौशाला बजार वडा नम्बर 5 मा उपस्थित भएका छौँ। गौशाला बजार दिन प्रतिदिन व्यापारीहरूको लागि सुखम होइन दुखमतिर नै गइरहेको छ। व्यापारीहरू असुरक्षित भइरहेका छन्। पटक पटक महिनामा 2-4 पटक नै चोरी भइहाल्छ यहाँ। तर यहाँ इलाका प्रशासन पनि छ, इलाका प्रहरी कार्यालय पनि छन्, तर कसैको ध्यान आकर्षण भएको छैन। उहाँहरूको ड्युटी त कन्टिन्यू रहन्छन्, तर बजारमा होइन, तस्करको पछाडिमा रहन्छ उहाँको ड्युटी। अहिले त्यसो नभएको भए, चोरी भएको भए पनि किन पत्ता लागेको छैन अहिलेसम्म? तपाईँ हेर्न सक्नुहुन्छ, हिजो राति तपाईँको रामपुकार शाहको आलु गोदाममा चोरी भएका छन्। उहाँका भनाइअनुसार 25,000 रुपियाँ चोरी भएका छन्। तपाईँ हेर्न सक्नुहुन्छ, आएको हेर्न सक्नुहुन्छ, यो खिड्की दर्शक यसलाई नै तोडेको छ, यो तपाईँ हेर्न सक्नुहुन्छ यहाँको। तर प्रहरीको ध्यान आकर्षण पटक पटक हामी गराए पनि उहाँको ध्यान आकर्षण भइरहेको छैन। हेर्न सक्नुहुन्छ यहाँको आलु गोदाम छ यहाँको। जब बिच बजारमा छ, बिच बजारको व्यापारीहरू सुरक्षित छैन भने त्यो साइडको व्यापारीहरू कसरी सुरक्षित भएको होला तपाईँ अनुमान लगाउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ साइडमा पनि मालपोत कार्यालय यहीँ छ। तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ मालपोत पनि कार्यालय यहीँ छ, आलु गोदाम पनि यहीँ छ, तापनि चोरी भइहाल्छ यहाँ। किन चोरी भएको छ यहाँ त? कसको कारणले चोरी भएको छ? व्यापार गर्नु नै गलत हो कि? शान्ति सुरक्षाको जिम्मेवारी कसको हो? हाम्रो गृहमन्त्रीको होइन, हाम्रो इलाका प्रशासन कार्यालयको होइन, जिल्ला प्रहरी कार्यालयको होइन। यदि छ भने किन गौशाला बजारमा पटक पटक चोरी भइरहेको छ? किन उहाँको ध्यान आकर्षण भएका छैन? जो तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यही आलु गोदाममा हिजो राति चोरी भएका छन्। यो बिच बजार दर्शक, यो बिच बजारमा चोरी भएका छ। एकदम दुःखद पक्ष हो दर्शक। यहाँ जब हामी पटक पटक इलाका प्रहरी कार्यालयलाई सूचना बाहेक, स्टाटस लेखे बाहेक पटक पटक जानकारी गराउँदै आएका छौँ, तर उहाँहरूको ध्यान आकर्षण भएका छैन। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यो सबभन्दा दुःखद र सबभन्दा गौशाला इलाका प्रशासन कार्यालयलाई भन्न चाहन्छु, तपाईँको ड्युटी किन हुन्छन्? तपाईँको कार्यालय किन यहाँ स्थापना गरिएको छ? व्यापारीको सुरक्षित गर्नको लागि, तर व्यापारीहरू असुरक्षित भइरहेका छन्। अब यस सम्बन्धमा यहाँका व्यापारी पनि हुनुहुन्छ, राजनैतिक कार्यकर्ता पनि हुनुहुन्छ। म उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। स्थानीय कार्यकर्ता पनि हुन्छ, नेता पनि हुनुहुन्छ। म उहाँसँग केही कुराकानी गर्न प्रयास गरेको छु। वास्तवमा गौशालामा चोरी पटक पटक किन भइरहेको छ? तपाईँको शुभ नाम?
मेरो नाउँ रिजन महतो।
रिजन महतोजी। सर, गौशालामा हिजो राति चोरी भयो, एक हप्ता पनि अगाडि पनि चोरी भएको छ, तर यहाँको इलाका प्रहरी कार्यालयको ध्यान आकर्षण भएको छैन।
अगाडि पनि भयो,
यो चोरी किन भइरहेको हुन्छ यहाँ?
यो चोरी बारम्बार हुनको कारण एउटै हो, यहाँका प्रशासनको कमी कमजोरीले यो चोरी चकारी बढिरहेको छ। हिजो तपाईँलाई यो दुर्गा मन्दिरनिर नै हेर्नुहोस् न, बमको हल्ला भयो, भागदौडमा कति मान्छेको मुख कान फुट्यो, के के भयो होइन। ती प्रशासन यो बजारमा घुमिरहेको भए यो भागदौड त हुने थिएन, यो चोरी त हुने थिएन। रातभरि ड्युटी हुन्छ त्यही पनि यहाँ चोरी भइरहेको छ। यो कहीँ न कहीँ कमी कमजोरी भनेको प्रशासनकै हो।
तर उहाँको प्रशासन, उहाँको प्रहरी दिनरात 24 घन्टा ड्युटीमा रहन्छ उहाँको भनाइअनुसार।
ड्युटीमा रहन्छ भने यो चोरी कसरी भयो? चोरी कसरी भयो? यो राति हेर्नुहोस् न, झ्याल यहीँ काटेर चोरी भएको छ। यो चोरी हुनुको कारण के त? यदि प्रशासनको ड्युटी भएको भए त यो चोर त आउने थिएन नि चोरी गर्नलाई।
म त इलाका प्रहरी कार्यालयको प्रहरीहरू इमान्दारीपूर्वक ड्युटी गर्नुहुन्न तपाईँको भनाइअनुसार।
उहाँहरूको कुनै इमान्दारीपूर्वक ड्युटी छैन, एउटै ड्युटी छ उहाँहरूको। भारतबाट जुन आयात निर्यात भइरहेको छ त्यो कतातिर जान्छ त्यो लगेटेर मात्र पैसा असुली गर्न सक्नुहुन्छ, त्योभन्दा बढी केही गर्न सक्नुहुन्न। सुरक्षा भन्ने कुरा छँदै छैन।
त गौशाला बजारमा सुरक्षित व्यापारीहरू कसरी हुन्छ अब त?
अब सुरक्षित गर्नको लागि यहाँका जनप्रतिनिधि र व्यापारीको बिचमा जबसम्म बैठक हुँदैन र यो कुरालाई संशोधन गरिँदैन तबसम्म यो चोरी चकारी बन्द हुँदैन।
दुईजना सरजी, यहाँ गौशाला उद्योग वाणिज्य पनि सङ्घ यही छ।
यही छ।
हाम्रो इलाका प्रहरी कार्यालय पनि यहीँ छ, इलाका प्रशासन कार्यालय पनि यहीँ छ, तर यहाँको व्यापारी दिन प्रतिदिन असुरक्षित भइरहेका छन्।
यही छ, यही छ, असुरक्षित छँदैछ। प्रष्ट रूपमा हेरिराख्नु भएको छ, झ्याल काटेर आरामले चोरी गरेर लुटपिट गरेर लगिसकेको छ।
अब यसको निराकरण कसरी गर्ने? तपाईँ एउटा राजनीतिक दलका नेता पनि हुनुहुन्छ, अब तपाईँहरूको जिम्मेवारी जनताको काँधमा तपाईँहरूको पनि जिम्मेवारी छ।
यो जनताको जिम्मेवारी जनप्रतिनिधिको काँधमा छ, यहाँका प्रशासनको काँधमा छ र प्रशासनहरू अहिलेसम्म जुन गरिराख्नु भएको छ, योभन्दा 6-7 दिन पहिला त चोरी भएकै थियो यही बजारमा, आज फेरि पनि चोरी भएको छ।
हो भएको थियो।
यसलाई कुन हिसाबले लिनुहुन्छ? जति प्रशासन घुम्ती टोली जुन छ, मोबाइल टोलीहरू जुन छ, उनीहरू खालि भारतीय बाट ल्याएको सामानको रोकछेक गरेर पैसा सुल्ने तर्खरमा मात्रै हुनुहुन्छ। दिउँसो चाहे राति।
उनीहरूको भनाइ छ हामी तस्करहरूलाई पक्रिरहेको छौँ।
तस्कर कहाँ छ? तपाईँको देशमा के छ भन्नुहोस् न? तपाईँको देशमा छ के? इन्डियाबाट ल्याएको माल सामान आयात भएर अनि यहाँको जनतालाई परिपूर्ति भइरहेछ।
सर, गौशालादेखि तपाईँको संसदमा 4-5वटा प्रहरी कार्यालय छ, यहाँ चौकीहरू छ।
यो पर्सा बजार भन्नुहोस् त, सम्सीमा छँदैछ, पर्सा बजारमा चौकी राख्नुपर्ने आवश्यकता थियो? यो त सिर्फ यिनीहरूले असुली गर्नको लागि यो चौकीहरू राखिएको छ।
तपाईँलाई यसो लाग्दैन मधेसलाई अरू पछाडि पार्ने काम गरिरहेको छ सरकारले?
एकदमै पछाडि पारिरहेछ। यो मधेस अझ 25 वर्ष पछाडि गइसक्यो। यो मधेस तपाईँलाई यही अवस्था बस्यो भने यहाँ मान्छेलाई मान्छेले लुटेर पोलेर खान्छ, यही परिस्थिति बस्यो भने। आज हेर्नुहोस् न, बजारमा आएर जथाभावी फाइटर हुन्छ, दुनियाँ हुन्छ, को त को सुरक्षित, को छ सुरक्षित? दुर्गा मन्दिरमा बम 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 हल्ला भयो, बजारमा भागाभाग भयो। प्रशासन के गरिरहेको थियो?
यसको जिम्मेवारी तपाईँहरूको काँधमा छ कि छैन त?
जनप्रतिनिधिको काँधमा पनि छ, राजनीतिक कर्मीको काँधमा पनि छ, व्यापार सङ्घको काँधमा छ र यहाँको प्रशासनको काँधमा छ,
तर यहाँ रिजन सर, यहाँको उद्योग वाणिज्य सङ्घ त सुतेको छ नि, अब यसलाई जगाउने कसले त?
सुतेको छ। यहाँका व्यापारी वर्गले पनि त्यो कुरोको खोज तलास गर्नु पर्यो, यहाँको आम जनताले पनि खोज तलास गर्नु पर्यो र जगाउनु पर्यो।
तर प्रमुख भूमिका उद्योग वाणिज्य सङ्घको हुनुपर्छ, उहाँको अन्डरमा हाम्रो व्यापारीहरू छ, तर उद्योग वाणिज्य सङ्घको त्यति हामी देखिरहेका छैनौँ।
चासो छैन, उहाँलाई मतलबै छैन।
निष्क्रिय छ, पुरै पुरै निष्क्रिय छ।
अहिले पनि चोरी भएको छ, चोरी भएको ठाउँमा खोइ त व्यापार सङ्घ कहाँ छ? कहाँ हेरिराख्नु भएको छ? 2 वर्षमा चुनाव हुनुपर्ने, कति वर्ष भइसक्यो चुनाव भएको?
उनीहरूको निजी कम्पनी होला नि त।
निजी कम्पनी हो, उहाँहरूको निजी कम्पनी हो,
अझ व्यापारीहरूको लागि उद्योग सङ्घ भएको भए 2 वर्षमा चुनाव हुनुपर्ने थियो।
हुनुपर्ने थियो, आय व्यय प्रस्तुत हुनुपर्ने थियो, विधानले त्यही भन्छ, तर त्यो विधान छँदै छैन।
विधानले त त्यही भन्छ, तर छँदै छैन,
विधान भनेको त आफ्नो खल्तीमा छ हैन, र व्यक्तिगत यो व्यापार सङ्घ छ, यो गौशाला बजारको व्यापार सङ्घ होइन, खल्तीको व्यापार सङ्घ हो।
खल्तीमा छ। हजुर, धन्यवाद रिजन सरजी। अब यसै सम्बन्धमा यहाँका प्रोप्राइटर हुनुहुन्छ, तपाईँको शुभ नाम?
राम पुकार छ।
राम पुकार शाह। तपाईँ यहाँ पसल थापेर कति वर्षदेखि व्यापार गर्दै हुनुहुन्छ? यहाँ
ए 40 50 वर्ष
40 वर्षमा कतिचोटि चोरी भएको छ तपाईँको पसलमा?
कहिले पनि चोरी भएको छ।
आज किन चोरी भयो?
अब आज किन चोरी भयो त अब हामीलाई के थाहा राख्नु। अब आज चोरी त धेरै चोरी भइरहेको छ
होइन, गौशालामा तपाईँ 40 वर्षदेखि एकछिन 40 वर्षदेखि लगातार तपाईँ व्यापार गर्नुहुन्छ, जाने मान्ने व्यापारी तपाईँ हुनुहुन्छ, यहाँको ख्यात प्रख्यात व्यापारी पनि हुनुहुन्छ। तपाईँको नाम लगभग लगभग यो जिल्लैभरि तपाईँको सबैको जानकारी भएकै विषय।
पुरै पुरै।
तर तपाईँको पसलमा आज चोरी हुनु इलाका प्रहरी गौशालाको प्रहरीको ड्युटी नभएको कारण भएको छ कि तपाईँहरूको आफै लापरवाहीको भएको कारण भएको छ?
अब लापरवाही त अब त पुलिसले त अब हामीलाई त सुरक्षितमा बन्द गरेर दोकान गएको, अब त्यस बेलामा मतलब तोडेर लिएर गयो त अब कसको
अब कति बजे रातको यो घटना हुन सक्छ?
अब त्यही त 10-11 बजे पछि होला, पछि
10-11 बजेपछि। यहाँ गौशालामा उद्योग वाणिज्य पनि सायद छ,
सायद छ
कन्टिन्यूमा सायद छ। उहाँको उद्योग वाणिज्य सङ्घको प्रतिनिधिहरू आउनु भएको थियो अहिलेसम्म?
अहिले आएको छैन।
किन?
अब किन अब त्यही मतलबै छैन।
उहाँ तपाईँको उद्योग वाणिज्य सङ्घको हाम्रो व्यापारीसँग लगाव छैन कि?
अब लगाव अब पनि छ नपनि छ, अब नआएपछि
किनभने हाम्रो संस्था हो, व्यापारीहरूको प्रमुख संस्था हो उद्योग वाणिज्य सङ्घ। दिन रातमा हामी काम गरिरहेका छौँ। हाम्रो दुःख परेको बेलामा, विपद परेको बेलामा, केही घटेको घटनामा उद्योग वाणिज्य सङ्घलाई साथ दिनुपर्ने थियो। तर तपाईँको लगभग 8-9 बजिसकेको छ, 11-12 बजे रातिको घटना होला, तर अहिलेसम्म उद्योग वाणिज्य सङ्घको कुनै प्रतिनिधि आउनु भएको छैन।
पर्ने त थियो।
आएको थियो।
ठिक छ, अब त्यो आएको छैन त आफ्नो विषय उहाँको होला, अब किन आएको छैन, कुन कारण आएको छैन।
अब यहाँ छ कि छैन? अब यहाँ छ
तर तपाईँको यहाँ चोरी भएको छ, कसरी चोरी भयो?
के
कसरी चोरी भयो तपाईँको? कुन बाटोबाट चोरी भयो? सटर खोल्यो कि खिड्की खोल्यो?
त्यही खिड्कीको रड तोडेर भित्र पैसेको।
कति पैसा, कति के के लग्यो सामान लगेको छ?
अब वही त्यही 25-30 को अनुपातमा छ, खुद्रा खाद्य थियो, त्यही अलिकता 20को नोट थियो, 10को नोट, 5को नोट थियो, अलि नम्री थियो, अहिले अलिकता नम्री भारू थियो, 7-8 हजार जति खुद्रा पनि फाटो छुटेको नोट थियो, त्यसैमा 30,000को अनुपात नगदमा
जम्मा 25-30 हजार रुपियाँ नगद। त्यो आलु प्याज पनि लगेको छ कि
छैन, आलु प्याज लिएको छैन, केही कागजपत्र पनि लिएको छैन।
लिएको छैन?
रेचकी फेचकी थियो, खुद्रा खाद्य जति छ त्यति सबै।
अब तपाईँ यो गौशालाको उद्योग वाणिज्य सङ्घलाई, इलाका प्रहरी कार्यालयलाई के भन्नुहुन्छ?
अब के भन्नु, म आएर देखाइदियो भन्नु कि म जाँच पडतालमा लागेको
इलाका प्रहरी कार्यालय गौशालाको प्रहरी आउनुभएको थियो, के के कुरा गर्नुभयो तपाईँसँग उहाँले?
थियो। त्यही कुरा गरे गऱ्यौँ कि म अब छानबिनमा लागेको छु, केही शङ्का भएपछि त्यही नामको लागि भन्नु होला, त्यही भनेर गयो।
भने छानबिनको लागि तपाईँ छानबिन गर्नुहुन्छ कि प्रहरी छानबिन गर्नुहुन्छ?
प्रहरीले छानबिन गर्नु, हजुरले पनि शङ्काको।
अब चोरले कसले समात्ने? तपाईँले समात्नुहुन्छ कि उहाँले समात्नुहुन्छ?
अब चोरले त प्रशासनले समात्ने,
उहाँले भन्नु भएन तपाईँ पत्ता लगाउनुहोस् म त्यहाँ जान्छु भनेर।
त्यही म भनेको थियो त, त्यही म भने कि म पत्ता लगाउँछु।
पत्ता लगाउँछु, तपाईँ पनि लगाउनुहोस्, म पनि पत्ता लगाउँछु। दर्शकहरू धन्यवाद। दर्शकहरू तपाईँ हेर्न सक्नुहुन्छ रामपुकार शाह हुनुहुन्छ, यहाँको ख्यात प्रख्यात व्यापारी, आलु व्यापारी हुनुहुन्छ। उहाँको गोदाममा राति चोरी भएका छन्। यही हो, तपाईँ हेर्न सक्नुहुन्छ यहाँ। जब हाम्रो गौशाला इलाका पर जस्ट यहाँभन्दा तपाईँको 15 मिनट पनि लाग्दैन, 2-3 मिनटको बाटो मात्र छ। उहाँको प्रहरी पनि दिनरात ड्युटीमै रहन्छ, तापनि गौशाला बजारमा पटक पटक चोरी भइरहेका छन्।
त्यही मालपोतको गेटैमा भन्नु न,
हेर्न सक्नु, यतातिर मालपोत पनि कार्यालय छ, मालपोतमा पनि चोरी हुन सक्छ, किन चोरी हुन सक्दैन?
गेटैमा पनि छैन, त्यो साइडमा सिसी क्यामेरा।
हेर्न सक्नुहुन्छ। यदि सिसी क्यामेरा भएको भए पत्ता लाग्ने थियो। तपाईँको पसलमा सिसी क्यामेरा छैन त? छैन। अब बजारमा सिसी क्यामेरा छ। अब हेर्नुहोस्, अब के कति पत्ता लाग्ने। यहाँको व्यापारी त्रसित भइरहेका छन्, आतङ्कित भइरहेका छन्, व्यापार कसरी गर्ने? एक त गौशाला बजार दिन प्रतिदिन कुनै न कुनै बहानाले धीरे धीरे बिस्तारै बिस्तारै त्यो सखाप हुने गइरहेको छ। तर यस चोरीको घटनाले झन् केही न केही हुन सक्छ, यहाँको व्यापारीमा त्रास छ। हस्त दर्शकवृन्द, जी खबरको लागि नरेन्द्र महतो, गौशाला बजार।